नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सीमा समस्या समाधानका लागि उच्चस्तरीय राजनीतिक पहल गर्न सरकारलाई निर्देशन। लिपुलेख लिम्पुवाधुरालाई भारतीय भूमिमा राखिनु नेपालका लागि सह्य नहुने तर्क। सञ्चार मन्त्री बास्कोटा भन्नुहुन्छ, सूचना प्रविधि विधेयकबारे भ्रम फैलाइयो। विधेयकको धारा 15 को उपधारा 2 मा कसैको बारेमा उजुरी पर्यो भने मात्रै सरकारले अनुसन्धान गर्ने उल्लेख। आगामी माघको पहिलो साताभित्र उखु किसानको समस्या समाधान हुने, किसानका समस्या सम्बोधन गर्न 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने तयारी। र शहीद स्मारक फुटबलमा एपीएफद्वारा सरस्वती क्लब 2-1 गोल अन्तरले पराजित। अब न्युज अपडेट विस्तारमा। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले सीमा समस्या समाधान गर्न उच्चस्तरीय राजनीतिक पहल गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सीमा सम्बन्धी विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराई प्रस्तावक र प्रमुख विपक्षी नेपाली काङ्ग्रेसकी सरिता प्रसाई समर्थक रहेको संकल्प प्रस्ताव सर्वसम्मतिले पारित गर्दै राष्ट्रिय सभाले सीमा समस्या समाधानमा कूटनीतिक पहललाई सशक्त बनाउन र उच्चस्तरीय राजनीतिक पहल गर्न निर्देशन दिएको हो। बैठकले यसमा सम्पूर्ण राजनीतिक दल र नेपाली जनताको अभूतपूर्व एकता कायम राख्न, नेपालको सम्पूर्ण सीमाहरूमा देखिएका समस्या समाधान राष्ट्रिय सहमतिका साथ गर्न र भारतसँगको सीमा समस्या निष्कर्षमा पुर्याउन निर्देशन दिएको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बताउनुभयो।
माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावमाथि राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 85 बमोजिम कुनै पनि माननीय सदस्यहरूबाट संशोधनको सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाबाट स्वीकृत संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली पहिलो संशोधन 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न नेपाल सरकारलाई यो सभा निर्देश गर्दछ।
संकल्प प्रस्तावमाथि छलफल गर्दै सांसदहरूले सीमा विवादका विषयमा देशभित्र राष्ट्रिय एकता रहेकाले सरकारले यही मौकामा समस्या समाधान गर्नुपर्ने बताएका थिए। जवाफमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल भारत बीचका सीमा समस्यालाई कूटनीतिक माध्यमबाट समाधान गरिने बताउनुभयो। मन्त्री गेवालीले सुगौली सन्धिबाट वर्तमान नेपालको नक्सा निर्धारण भएको सन् 1816 पूर्वी मेची नदी पश्चिमा काली महाकाली सीमा तय गरेको नै नेपालको आधिकारिक नक्सा भएको बताउनुभयो।
समस्याहरू रहिरह्यो भने जतिसुकै चाहँदाखेरि पनि सम्बन्धहरू बलियो हुन सक्दैनन्, त्यसले सधैँभरि घोचिरहन्छ। त्यो नघोचोस् भन्नका निम्ति हामी समस्यारहित, तनावरहित सम्बन्ध चाहिँ निर्माण गर्न चाहन्छौँ र हामीलाई विश्वास छ इतिहासले, तथ्यले, प्रमाणले जे कुराहरू अगाडि सारेको छ त्यसको आधारमा यो समस्या चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाल सरकार विश्वस्त छ। सरकारले तदनुरूप नै कामलाई अगाडि बढाइरहेको छ। यद्यपि यो इतिहासले बल्झाइदिएको एउटा पुरानो घाउ हो, अलिकति समय लाग्ला, तर यो समाधान हुन्छ, गर्न सकिन्छ। र आज नेतृत्वमा दुवै देशका नेताहरू नेतृत्वको बिचमा जुन खालको पर्सनल पनि एउटा अन्डरस्ट्यान्डिङ छ, त्यसले पनि यो समस्या समाधानका लागि चाहिँ मद्दत पुर्याउनेछ भन्ने मलाई लाग्छ। यति कुराहरूसहित सम्मानित सदनमा व्यक्त मान्य सदस्यज्यूहरूका विचारहरू, मैले त्यसलाई मान्य सदस्यज्यूहरूका निजी विचार मानेको छैन। आम नेपाली जनताको 2 करोड 96 लाख पछिल्लो हाम्रा प्रोजेक्सनका आधारमा त्यति नेपाली जनताको एउटा साझा स्पिरिट हो भन्ने बुझेको छु मैले। त्यसले हामीलाई अगाडि बढ्नको निम्ति प्रेरित गर्नेछ।
त्यसअघि प्रस्ताव प्रस्तुत गर्नुहुँदै सचेतक भट्टराईले लिपुलेख लिम्पुयाधुरालाई भारतीय भूमिमा राखिनु अविभाज्य नेपालका लागि सह्य नहुने बताउनुभयो।
प्रस्तावको समर्थन गर्नुहुँदै प्रमुख प्रतिपक्षी दलका सचेतक प्रसाईले सत्ता र प्रतिपक्षले राष्ट्रिय एकताका लागि संयुक्त प्रस्ताव प्रस्तुत गरेको बताउनुभयो। बैठकले अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धि अन्तर्गतको पालेर्मो अभिसन्धिमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। गृहमन्त्री रामबहादुर थापाले सो प्रस्ताव सभामा प्रस्तुत गर्नुभएको थियो। सभाको अर्को बैठक पुस 24 गते दिनको 1 बजे बस्नेछ। सरकारले सूचना तथा सञ्चार प्रविधि विधेयकको विषयलाई लिएर भ्रम सिर्जना गर्न खोजिएको भन्दै भ्रममा नपर्न आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले उक्त विधेयकका बारेमा तथ्यलाई छोपेर भ्रम सिर्जना गर्न खोजिएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको हो। नेपालमा सञ्चालन हुने सामाजिक सञ्जालहरू दर्ता गर्नै पर्ने भन्दै उहाँले प्रत्येक नागरिकले दर्ता गर्नुपर्छ भन्ने तरिकाले हल्ला फैलाएको बताउनुभयो। यस्तै विधेयकको धारा 15 को उपधारा 2 मा कसैको बारेमा उजुरी पर्यो भने मात्रै सरकारले अनुसन्धान गर्ने उल्लेख भएको बताउनुभयो। उहाँले कानुन विपरीत नभए कसैलाई पनि कारबाही नहुने स्पष्ट पार्नुभयो। अर्को प्रसङ्गमा उहाँले उखु किसानलाई राहत दिने हिसाबमा सरकार अघि बढेको भन्दै किसानलाई मर्कामा पार्ने उद्देश्य नरहेको बताउनुभयो।
त्यो समूहको पनि व्यक्तिको नाममा उसको खातामा जाने कुरा। त्यसैले हामीले प्रत्येक नेपालीको बैंक खाता होस् भन्ने पनि कुरा गरेका छौँ। उनीहरू कहाँ कसरी दर्ता हुने एउटा सिस्टम डेभलप गर्नुपर्ने बाध्यता भएको छ। अघि बाबुरामजीले सोधे अर्को प्रश्न थियो, बजेट बाहिर रहेको अनुदानमा जथाभावी खर्च भइरहेको भन्ने थियो। त्यही कुरालाई सायद अघिल्लो पल्ट मैले यहाँहरूलाई बताएको छु कि त्यो निर्णय भएको छ, जाँदा हुन्छ। बजार हल्लाको भरमा वा पूर्व दृष्टिकोणको आधारमा यो विषय गरौँ भन्ने हुँदैन। अर्को एउटा एकदमै कस्तो पनि देखिया छ भने सरकारले नै सबैलाई जसलाई मन लाग्यो त्यसलाई कारवाही गर्छ भन्ने छ। म धारा 15 हेर्न अनुरोध गर्न चाहन्छु। सूचना प्रविधि विधेयक जुन समितिले पास गर्यो र अब पार्लियामेन्टमा जाँदैछ, फुल पार्लियामेन्टमा, त्यसको चाहिँ 15 को उपदफा 2 हेर्नु पर्यो। त्यो सरकारले होइन, कसैको बारेमा उजुरी पर्यो भने त्यहाँ त कानुनी प्रबन्ध गरिरहेछ नि, दसी प्रमाण तथ्यको आधारमा हुन्छ नि सजाय फैसला कसैलाई हुँदा, त्यो हिसाब छ र सरकारले गर्ने पनि होइन। यो एउटा कुरा पनि म स्पष्ट राख्न चाहन्छु। अर्को यो जिस्क्याएको, होच्याएको, मानमर्दन गरेको कुराको सन्दर्भमा सरकारले सबलाई तह लाउन लिएर आयो, यस्तो होइन। हामी बेरोकटोक यो चलोस् भन्ने चाहन्छौँ। ओपन सोसाइटीको जुन मान्यता छ त्यो चलोस्, तर त्यहाँनिर एउटा कुरा लुकाइएको छ, तर पनि तापनि वा भन्ने हुन्छ नि कानुनमा, त्यो चिजहरू लुकाएर आफूलाई के चाहिएको छ त्यो हप्काउने, तर्साउने, जिस्क्याउनेको अगाडि एउटा शब्द छ। अहिले म विभिन्न युट्युब च्यानलहरूमा वक्तव्य जारी गरेको, भिडियो सन्देशहरू पठाएको देखिरहेको छु, तर त्यहाँ छोप्नुको पनि सीमा हुन्छ। के छोपिया छ? निरन्तर भन्ने शब्द चाहिँ खुसुक्क खल्तीमा हालेर अनि सरकार विरुद्ध नागरिकलाई उचाल्न सकिन्छ कि भनेर एउटा फोस्रो प्रयास सुरु भएको छ।
मन्त्रिपरिषद बैठकले ऋण असुली न्यायाधिकरणको बैंकिङ सदस्यमा काठमाडौँ टोखाका नरेशराज अर्याललाई पुनः नियुक्त गरेको छ। सरकारका प्रवक्ता बास्कोटाले अर्याललाई 5 वर्षका लागि पुनः नियुक्त गर्ने निर्णय गत पुस 14 गतेको मन्त्रिपरिषद बैठकले गरेको जानकारी दिनुभयो। बैठकले सांस्कृतिक संस्थानको अध्यक्षमा प्रेमनाथ अधिकारी र संस्थानको महाप्रबन्धकमा ताप्लेजुङका अशोक कुमार राईलाई नियुक्त गरेको उहाँले बताउनुभयो। त्यस्तै बैठकले गैरकानुनी रूपमा लामो समयदेखि नेपालमा बसोबास गर्दै आएका 4 जना इजिप्सियन नागरिकको भिसा दस्तुर तथा विलम्ब शुल्क 4640 अमेरिकी डलर र जरिवाना 2 लाख समेत मिनाहा गरी उनीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
जलविद्युतसँग सम्बन्धित आयोजना तथा कम्पनीबाट अनुरोध भई आएका 9वटा जलविद्युत आयोजना उत्पादन, प्रसारण, वितरण र विस्तारका लागि जग्गा प्राप्ति ऐन 2034 को दफा 3 र 4 बमोजिम जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही गर्ने अधिकारी तोक्ने निर्णय गरिएको छ। खास गरिकन यो ट्रान्समिसन लाइन र पावर हाउस निर्माणसँग सम्बन्धित छ। त्यसै गरी गैर कानुनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका 4 जना इजिप्सियन नागरिकहरूको भिसा भिसा दस्तुर तथा विलम्ब शुल्क 4640 अमेरिकी डलर र अधिकतम जरिवाना 2 लाख रुपियाँ समेत मिना गरी निजहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस बमोजिम श्री जगतबहादुर कार्की लगायत 13 जना व्यक्ति तथा परिवारलाई दोहोरो नपर्ने गरी आर्थिक सहायता क्षतिपूर्ति बापत 12 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरिएको छ। यो फेरि 13 जनालाई 12 लाख हो है, यसमा कन्फ्युज नहोस्, हरेकको फरक फरक निर्णय गरेर पठाएको छ मानवाधिकार आयोगले। त्यस हिसाबले अर्को चीन सरकारको सहयोगमा सञ्चालन हुने दोस्रो चरणको चक्रपथ विस्तार परियोजनाका लागि कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहण गर्न स्वीकृति प्रदान गरिएको छ।
बैठकले चक्रपथ विस्तार परियोजना अन्तर्गत कलङ्की महाराजगञ्ज धोबीखोला खण्डको सडक सीमा 31-31 मिटर कायम गर्न आवश्यक पर्ने जग्गा अधिग्रहण गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आगामी माघको पहिलो साताभित्र चिनी मिल र उखु किसानको समस्या समाधान हुने जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा समय लिई उहाँले चिनी मिललाई किसानको बकौता चुक्ता गर्न निर्देशन दिइसकेको बताउनुभयो। चिनी मिल र उखु किसानका समस्या सम्बोधन गर्न कार्यदल गठन गरिसकिएको र कार्यदलले 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने उहाँले बताउनुभयो। उहाँले चिनी उद्योगी र उखु किसानका प्रतिनिधि बीचमा छलफल गरिएको र चिनी उद्योगले किसानलाई दिनुपर्ने भुक्तानी तत्काल गर्न निर्देशन दिएको बैठकमा जानकारी दिनुभयो। उखु किसानका 11 बुँदे मागमा सरकार गम्भीर रहेको र समग्रमा उखु खरिद र बिक्रीलाई सहजीकरण गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री भट्टले स्पष्ट पार्नुभयो। उहाँले लुम्बिनी र वीरगञ्ज चिनी कारखानालाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा गृहकार्य भइरहेको पनि जानकारी दिनुभएको थियो। मन्त्री भट्टले विदेशबाट चिनी आयात गर्दा 40% भन्सार बढाइएको र चिनी ल्याउने प्रतिबन्ध लगाइएको जानकारी दिनुभयो।
2 करोड 41 लाख, हिमालय सुगर मिल 2 करोड, Everest sugar mill 1 crore 80 lakh, Reliance sugar mill 33 lakh 89,000, जम्मा 6 करोड 54,54 लाख 89,000 भुक्तानी भइसकेको किसानलाई। सात मन्त्रालयबाट भएका उपरोक्त पहलका बावजुद उखु किसानहरूको समस्या पूर्ण रूपमा सम्बोधन नभई किसानहरूले माइती घर मण्डलामा निरन्तर प्रदर्शन गरिरहेको सो विषयमा माननीय सांसदज्यूहरूबाट भएको ध्यानाकर्षण तथा नागरिक स्तरबाट समेत गम्भीर चासो व्यक्त भएको पृष्ठभूमिमा मिति 2076 9/16 गते प्रदर्शनरत उखु किसानहरू, उखु उत्पादक सङ्घका उपलब्ध पदाधिकारी प्रतिनिधिहरू, ऐक्यबद्धता जनाउने विद्यार्थी प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू समेतलाई मन्त्रालयमा आमन्त्रण गरी किसानका मागहरू बारेमा जानकारी लिएको छ। किसानहरूबाट अनौपचारिक रूपमै भए पनि किसानहरूका तर्फबाट प्राप्त भएको 11 बुँदे माग पत्रको सम्बोधनका लागि देहाका काम गर्ने गरी छलफलमा सहभागीहरूलाई आश्वस्त तुल्याइएको र प्रदर्शनरतहरूलाई सरकारबाट आवश्यक सम्बोधन गरिने भएकोले आफ्नो प्रदर्शन रोकी फिर्ता जान आग्रह गरिएको छ। आगामी पौष 25 गते भित्रमा सबै उखु किसानहरूको हालसम्मको कुल बकौता रकम मध्ये 80% र आगामी माघको पहिलो सातासम्म उखु किसानहरूको सम्पूर्ण बकौता चुक्ता गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। यस वर्षको उखु तत्काल खरिद गरी मिल सञ्चालन गर्न सबै चिनी मिलहरूलाई निर्देशन दिइसकिएको छ। उक्त अवधिभित्र किसानको बकौता रकम भुक्तानी नगर्ने चिनी मिलहरूको कारोबार रोक्का राखिने बेहोरा सबै चिनी मिलहरूलाई जानकारी गराइसकेको छ। ख उखु किसानहरूको भुक्तानी, मिलहरूको सञ्चालन, उखुको मूल्य निर्धारण, बिचौलियाहरूबाट हुने चलखेल, उखुको तौल गर्दा हुने ठगी र तौल गर्दा विभिन्न नाममा गरिने कटौतीका नाममा हुने अनियमितता, पुर्जी वितरणमा बिचौलिया हाबी हुने परिपाटी, चिनी मिलहरूबाट नेपाल सरकारबाट निर्धारण गरिएको उखुको मूल्यभन्दा कम दरमा हुने भुक्तानी, नेपाल सरकारबाट प्रदान गरिने अनुदान समयमा प्राप्त हुन नसकेको जस्ता समस्याहरू वर्षेनी उठान हुने गरेको देखिएकोले उपरोक्त समस्याको दिगो समाधानका लागि नेपाल सरकारका सरोकारवाला मन्त्रालयका पदाधिकारी, उखु किसान र चिनी मिलका प्रतिनिधिहरू एवं विषय विज्ञ समेत रहेको एक समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन लिई समस्याको सम्बोधन गर्नुपर्छ भनिएको छ। सो समितिलाई स्थलगत रूपमै अनुगमन समेत गर्ने गरी मुख्य रूपमा देहायको कार्यनिर्देश दिने, उखु किसानहरूले चिनी मिलहरूलाई उखु डेलिभरी गरेकै समयमा सम्बन्धित किसानको खातामा किसानले प्राप्त गर्नुपर्ने रकम जम्मा हुने स्वचालित पद्धति सिफारिस गर्ने।
बैठकमा सांसदहरू रमेश प्रसाद यादव, बलराम बास्कोटा, प्रकाश पन्त, रामप्रीत पासवान, डाक्टर विमला राई पौडेलले वर्षैपछि उखु किसान चिनी मिलको समस्या दोहोरिने हुँदा दीर्घकालीन समाधान खोज्नु पर्ने सुझाव दिनुभएको थियो। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। इन्धनको मूल्य बढेसँगै जनताको दैनिक गुजारा गर्ने वस्तुमा पनि मूल्य वृद्धि भई जनतालाई भार पर्ने देखिन्छ। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। बुधबार पुस 16 गते मध्यरातबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँ बढाएको हो। अङ्ग्रेजी नयाँ वर्ष सन् 2020 को सुरु भएकै दिन इन्धनको मूल्य बढेको हो। अब पेट्रोलको मूल्य काठमाडौँमा प्रति लिटर 111 पुगेको छ भने डिजल र मट्टीतेलको 100 रुपियाँ पुगेको छ। नयाँ वर्षसँगै उत्साहित बनेका जनतामाथि सरकार र आयल निगमले अर्को आर्थिक भार थुपारिदिएको छ। यता विभिन्न बहानामा घाटा भएको भन्दै इन्धनको मूल्य बढाएको भए पनि आयल निगमले वार्षिक रूपमा बोनस भने बाँड्न छोडेको छैन। हेर्दा सानो रकम 2 रुपियाँ त हो नि भने पनि दिनमा करोडौँको व्यापार हुने इन्धनमा यसले ठूलो रकम सङ्कलन हुन्छ। मूल्य वृद्धिसँगै सरकारको विरोध हुन थालेको छ। यता हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको आयल निगमले जनाएको छ। बिहिबार राष्ट्रिय पोसाक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली पोसाक संरक्षण गर्ने उद्देश्यसहित केही वर्ष यता पुस 17 गतेका दिन नेपाली पोसाक दिवस मनाउन थालिएको हो। सातौं राष्ट्रिय पोसाक दिवसका अवसरमा काठमाडौँको माइतीघरबाट सद्भाव र्याली निकालिएको थियो। मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने मूल नाराको साथ उनीहरू सांस्कृतिक पहिचान सहितको पोसाकका साथ र्यालीमा सहभागी भएका थिए। नेपाल पहिलेदेखि चल्दै आएको राष्ट्रिय पोसाक दौरा सुरुवाल टोपीलाई सरकारले राष्ट्रिय पोसाकबाट हटाएपछि केही अभियन्ताहरूले यो दिवस मनाइरहेका छन्। हरेक देशको प्रतिनिधित्व गर्ने राष्ट्रिय पोसाक हुने भन्दै दौरा सुरुवाल टोपीलाई पुनः सरकारले राष्ट्रिय पोसाक घोषणा गर्नुपर्ने उनीहरूको माग रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा आएको बाढी पहिरोमा पनि कम्तीमा 23 जनाको मृत्यु भएको छ। अत्याधिक वर्षासँगै जाकार्ता क्षेत्रमा ठूलो बाढी र पहिरो आएको अधिकारीहरूले जानकारी दिएका छन्। दशौं हजार स्थानीय बासिन्दा विस्थापित भएका छन् भने उनीहरूलाई अस्थायी शिविरहरूमा राखिएको छ। हजारौं मानिसको घर भत्किएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रमा घर, कार लगायतका भौतिक सामग्रीहरू पानी र माटोमा डुबेको तथा तैरिएको अवस्थामा देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। मृत्यु भएका मध्ये कम्तीमा 21 जनाको जाकार्तामा मात्रै मृत्यु भएको र अरू 2 जनाको छिमेकी जाभाको लेबाकमा मृत्यु भएको उद्धारकर्ताहरूले जनाएका छन्। लेबाकका स्थानीय उद्धारकर्ताहरूले पनि 2 जनाको मृत्यु भएको बताएका छन्। उनीहरूले अरू 3 जनाको पनि मृत्यु भएको हुन सक्ने भन्दै अनुसन्धान भइरहेको जनाएका छन्। जाकार्तामा एकजना 8 वर्षीय बालकदेखि 82 वर्षीय वृद्धसम्मको मृत्यु भएको पीडितहरूले बताएका छन्। जाकार्तामा यसअघि सन् 2013मा पनि विनाशकारी बाढी पहिरो आएको थियो। त्यति बेला पनि दर्जनौंको मृत्यु भएको थियो। यस क्षेत्रमा बेला बेलामा बाढी पहिरो आइरहने गरेको अधिकारीहरूले बताएका छन्। अब खेलकुद समाचार। तेस्रो संस्करणको वीर गणेशमान सिंह स्मृति राष्ट्रिय खुल्ला किक बक्सिङ प्रतियोगिता माघको पहिलो साता आयोजना हुने भएको छ। आयोजक ललितपुर किक बक्सिङ सङ्घले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 2 देखि 4 गतेसम्म हुने जनाएको छ। ललितपुर गोदावरी नगरपालिकाको चापा गाउँको प्याङगाउँ चौरमा आयोजना हुने प्रतियोगितामा karate, wushu, boxing, taekwondo, ITF full contact karate, मुवाथाईको प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा त्रिभुवन आर्मी, एपीएफ र नेपाल पुलिस क्लबका खेलाडीले समेत प्रतिस्पर्धा गर्नेछन्।
पुरुषतर्फ 50 केजी, 55 केजी मुनि, 60 केजी मुनि, 65 केजी मुनि, 70 केजी मुनि र खुल्ला तौल समूहमा प्रतिस्पर्धा हुनेछ। महिलातर्फ 50 केजी, 55 केजी मुनि, 60 केजी मुनि, 65 केजी मुनि र खुल्ला तौल समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेतालाई 30,000, दोस्रोले 15,000 र तेस्रोले 8-8 हजार पाउनेछन्। सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले 25-25 हजार पाउनेछन्। त्यस्तै टिम च्याम्पियन टोलीले 1 लाख पाउँदा दोस्रो हुनेले 50,000 पाउने सङ्घका अध्यक्ष विनोद महर्जनले जानकारी दिनुभयो। अब फुटबल। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा विभागीय क्लब एपीएफले पहिलो जित दर्ता गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा बिहिबार भएको खेलमा एपीएफले सरस्वती क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जारी लिगमा एक खेल मात्रै बराबरी गरेको एपीएफ जितसँगै तालिकामा 4 अङ्क बनाएको छ। यस्तै सरस्वतीले अहिलेसम्म जितको स्वाद चाख्न पाएको छैन। पहिलो हाफ गोलरहित बराबरीमा सकिएकोमा 63औं मिनेटमा एपीएफले अग्रता दिलाएका थिए। प्रवीण कुमार श्रेष्ठको पासलाई आशिष लामाले गोलमा परिणत गरेका थिए। दोस्रो हाफको इन्जुरी समयको तेस्रो मिनेटमा आशिष लामाले नै व्यक्तिगत तथा टिमका लागि दोस्रो गोल गरे, तर त्यसको 1 मिनेटपछि सरस्वतीले एक गोल फर्काएको थियो। सरस्वतीका लागि विनोद केसीले गोल गरेका थिए। केसी जारी लिगमा सरस्वतीका लागि गोल गर्ने पहिलो खेलाडी पनि बनेका छन्। यता नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण विजेता बक्सिङ खेलाडीहरूलाई नगदसहित सम्मान गरिएको छ। बेलायतमा बस्दै आएका पूर्व बक्सिङ खेलाडी कुश बस्नेतले सागमा स्वर्ण विजेता 3 खेलाडीलाई बिहिबार नगदसहित सम्मान गरेका हुन्। सागमा नेपालले बक्सिङमा 3 स्वर्ण जितेको थियो। नेपालका भूपेन्द्र थापा मगर, सनिल शाही र मिनु गुरुङले स्वर्ण जितेका थिए। स्वर्ण विजेता तिनै खेलाडीलाई बस्नेतले जनही 25-25 हजार नगदले सम्मान गरेको हो। बक्सिङ प्रशिक्षक ओम मास्कीको पहलमा बस्नेतले खेलाडीलाई नगदबाट सम्मान गरेको हो। बस्नेतले लन्डनबाट पठाएको रकम नेपाल बक्सिङ सङ्घले बिहिबार प्रदान गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवालले खेलाडीलाई नगद प्रदान गर्नुभयो। सो अवसरमा सदस्य सचिव सिलवालले खेलाडी खेलाडी बीचको अनुभव आदान प्रदानको कार्यक्रम पनि महत्त्वपूर्ण हुने बताउनुभयो।
तपाईँहरू खेलाडी साथीहरूले कोचको मात्रै होइन, पुरा ओलम्पियनहरूसँग पनि उहाँहरूको अनुभव सेयरिङ गर्नुहोस्, गोल्ड मेडलिस्टहरूसँग पनि अनुभव सेयरिङ गर्नुहोस्, सिल्भर मेडलिस्टसँग किन चुक्यो त्यो पनि अनुभव सेयरिङ गर्नुहोस्। हाम्रो राम अवालेजीले त भन्नु पनि भयो, म अलिकतिले गोल्ड मेडल नल्याए मान्छे, यो कारणले म चुकेँ। यसपालि पनि एकजना साथी चुक्नु, मलाई याद छ 9 सेकेन्ड मात्रै बाँकी थियो, होइन 11 सेकेन्ड बाँकी थियो। त्यो 11 सेकेन्डलाई त्यो मजाले चाहिँ व्यतीत गर्न सकिन्थ्यो, तर के सोच्यो भने हानिदियो न, जोस हुन्छ, त्यो रिङभित्र दिमागले तत्काल निर्णय गर्नुपर्ने हुन्छ। सानो जजमेन्ट गर्न नसक्दाखेरि एउटा गोल्ड मेडल टुट्यो।
त्यस्तै कार्यक्रममा रजत र काँस्य विजेतालाई सम्मान पत्रले सम्मानित गरिएको थियो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सीमा समस्या समाधानका लागि उच्चस्तरीय राजनीतिक पहल गर्न सरकारलाई निर्देशन। लिपुलेख लिम्पुवाधुरालाई भारतीय भूमिमा राखिनु नेपालका लागि सह्य नहुने तर्क। सञ्चार मन्त्री बास्कोटा भन्नुहुन्छ, सूचना प्रविधि विधेयकबारे भ्रम फैलाइयो। विधेयकको धारा 15 को उपधारा 2 मा कसैको बारेमा उजुरी पर्यो भने मात्रै सरकारले अनुसन्धान गर्ने उल्लेख। आगामी माघको पहिलो साताभित्र उखु किसानको समस्या समाधान हुने, किसानका समस्या सम्बोधन गर्न 15 दिनभित्र सरकारलाई प्रतिवेदन बुझाउने तयारी। र शहीद स्मारक फुटबलमा एपीएफद्वारा सरस्वती क्लब 2-1 गोल अन्तरले पराजित। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।